नमस्ते, आज हामी यहाँ सबैजना आएको रिजन चाहिँ यो हो कि हामीले एउटा company Everest Business Concept Private Limited, जुन चाहिँ मानवीर कलोनीमा थियो, त्यसको अगेन्स्टमा हामीले एउटा जिडी फाइल गरेको थियो सरदार थानामा। अनि त्यसमा हाम्रो डिमान्ड थियो कि कम्पनी अचानक सटडाउन भएको कारणले हामी एम्प्लोइहरूलाई उनीहरूले केही त्यस्तो केही कम्पनी बन्द हुने कारणले चाहिँ हामीलाई उनीहरूले केही नोटिस नदिकन त्यत्तिकै एम्प्लोइहरूलाई टर्मिनेट गरेको थियो। जुन चाहिँमा चाहिँ हामीले डिमान्ड राखेको थियो कि त्यसमा कि हामीलाई हाम्रो 3 मन्थको स्यालेरी या अथवा प्लेसमेन्ट दिनुहोस् भनेर। अनि त्यहाँबाट त्यसको प्रोसेस हुँदा गऱ्यो, त्यहाँदेखि म्यानेजमेन्टको अगाडि राखेको थियो यो कुराहरू, जसमा चाहिँ हिजो चाहिँ कम्पनीले चाहिँ मिडिया रिलिज, प्रेस रिलिज गर्नुभएको थियो, जसमा चाहिँ उनीहरूले भन्नुभएको छ कि उनीहरूले हाम्रो डिमान्ड फुलफिल गरेको छ, 2 मन्थ्सको स्यालेरी दिएर चाहिँ हामीलाई सेटलमेन्ट गरेको छ भन्नुभएको छ होइन। अनि त्यो चाहिँ त्यो 2 मन्थको सेटल गर्ने कुरा चाहिँ उनीहरूले हामीसँग केही नगरी, केही नभनिकन, हाम्रो सल्लाह बिना, हामीलाई केही याद छैन उनीहरूले के कस्तो प्रकारको त्यहाँनिर सेटलमेन्ट गरेको भनिकन होइन, हामीलाई कन्सल्ट गर्नुपर्नेमा उनीहरूले चाहिँ जस्ट ऱ्यान्डमली एउटा अग्रिमेन्ट बनाएको छ, जसमा चाहिँ यस्तो लेखेको छ कि त्यो 2 मन्थको स्यालेरी सेटलमेन्ट चाहिँ कस्तो प्रकारले दिने भनेर चाहिँ यस्तो छ। त्यसमा चाहिँ अब एउटा कम्पनी जब बन्द भएपछि त त्यो कम्पनीले हाम्रो डिमान्ड त उनीहरूले अब हामीले 3 मन्थ्सको स्यालेरी हामीलाई प्रोभाइड गर्नु भन्दै थियो, त्यो जुन चाहिँ एज अ रुल हामीले पाउने हो। अनि त्यो भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस्तो भन्यो कि हामी अब दिनु सक्दैनौँ 3 मन्थ्सको, हामी तिमीहरूलाई 2 मन्थसम्मको दिनु सक्छौँ भन्यो। हामी एम्प्लोइहरूलाई त्यस्तो भन्दाखेरि हामीले हुन्छ हामी कन्सिडर गर्छ, 3 मन्थको हामीलाई चाहिएन, त्यसो भने हामीलाई 2 मन्थ्सको दिनुहोस्, हामी त्यसमै सेटल गर्छौँ, अब कम्पनीको पनि बुझ्ने भन्ने कुरा थियो। अन्त उनीहरूले चाहिँ त्यो हिजोको जुन चाहिँ उनीहरूले मिडिया राखेको थियो, जुन चाहिँमा चाहिँ उनीहरूले भन्नुभएको थियो प्रेस कन्फरेन्समा चाहिँ कि 2 मन्थ्सको दिएको छ, तर त्यो 2 मन्थ्सको उनीहरूले एकैचोटि दिनु नमानेर चाहिँ जब त्यो कम्पनी बन्द भइसकेको छ उनीहरूले हामीलाई स्टिल त्यो 2 मन्थ्सको स्यालेरी चाहिँ स्यालेरी बेसिसमा दिने भन्ने कुरा गर्दैछ। अब हाम्रो चाहिँ यही भनाइ छ कि जब त्यो कम्पनी बन्द भइसक्यो, जब त्यो कम्पनीमा अब कुनै एम्प्लोइ काम गर्नु गएको छैन, जब त्यहाँनिर केही कामै छैन भने उनीहरूले हामीलाई त्यो स्यालेरी बेसिसमा दिने कुरा कहाँबाट आयो र हामी त्यसमा अग्री नै छैन, किनकि त्यो कम्पनी अलरेडी यति साह्रो फ्रड गरिरहेको छ, हामीलाई यति साह्रो हामीलाई मिसलिड गरिरहेको छ, घरि के भन्छ घरि के भन्छ, हामी त्यो कम्पनीलाई हामी ट्रस्ट गर्नु पनि सक्दैनौँ। अब उनीहरूले हामीलाई अब स्यालेरी 2 मन्थ्सको स्यालेरी बेसिसमा दिने हो कि होइन, अनि हामीले अन्त त्यो हामी सिग्नेचर गर्दैनौँ, हामीलाई त्यो अग्रिमेन्ट हामी अग्री छैनौँ, किनकि त्यो अग्रिमेन्ट चाहिँ यस्तो अग्रिमेन्ट भनेको कुरा चाहिँ यस्तो हुन्छ कि अब हामीसँग उनीहरूले कन्सल्ट गरेर बसेर अग्रिमेन्ट बनाउने र हामी दुईजनाले हामी अग्री छौँ भने हामी त्यो अग्रिमेन्ट पेपर साइन गर्ने होइन। अन्त तर तिनीहरूले चाहिँ जस्ट यस्तो यो अग्रिमेन्ट पेपर बनाएको छ 3-4 पेजको होइन। त्यो अग्रिमेन्टमा चाहिँ के छ भने चाहिँ उनीहरूले चाहिँ अग्रिमेन्टमा चाहिँ यस्तो लेखेको छ, अब यो अग्रिमेन्ट साइन गरेपछि चाहिँ हामीले चाहिँ यसको फर्दर हामीले त्यो कम्पनीको बारेमा कुनै थर्ड पार्टीलाई गएर भन्नु पाउँदैनौँ। उनीहरूले यो अग्रिमेन्ट साइन गरेपछि हामीले पुलिस थानामा गएर के उनीहरूको बारेमा कम्प्लेन गर्नु पाउँदैनौँ, हामी लिगली के प्रोसेस गर्नु पाउँदैनौँ भनेको छ। अब भोलिको दिनमा त्यो कम्पनीले हामीलाई 2 मन्थ्सको स्यालेरी दिन्छु स्यालेरी बेसिसमा भनिरहेको छ भने उनीहरूले हामीलाई नदिउँला के गर्ला, त्यसमा हामीले ब्याक हामीले लिगली प्रोसेस गर्नु सक्दैनौँ। गरिहाल्यो भने पनि यो अग्रिमेन्टको अगेन्स्टमा गयो भने चाहिँ उनीहरूले जति हामीलाई पेमेन्ट गर्दैछ त्यसको चाहिँ हामीले चाहिँ 24%ले चाहिँ फेरि उनीहरूलाई इन्ट्रेस्ट दिएर चाहिँ ब्याक गर्ने खालको कुरा राखेको छ होइन। अनि त्यहाँबाट चाहिँ स्यालेरी पनि कस्तो बेसिसमा दिन्छ भन्ने चाहिँ उनीहरू त्यसमा पनि उनीहरू कन्फर्म छैन कि त्यो उनीहरूले यस्तो भनिरहेको छ, त्यो स्यालेरी उनीहरूले हामीलाई चेकमा दिनु पनि सक्छ, क्यासमा दिनु पनि सक्छ या अकाउन्टमा हालिदिनु पनि सक्छ भन्ने कुरा गरेको छ। अनि त्यो कम्पनीमा चाहिँ के हुन्छ भने चाहिँ जब पनि हाम्रो स्यालेरी पाउँथ्यो तब उनीहरूले हामीलाई अकाउन्टमा हालिदिन्छु अकाउन्टमा हालिदिन्छु भन्थ्यो, तर हामीले कहिले टाइममा अकाउन्टमा पाउँथेन, जहिले हामीलाई क्यास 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 भन्थ्यो होइन। अन्त होइन अकाउन्टमा सर्भर डाउन भयो अन्त हामीलाई क्यासै दिने प्रोभाइड गर्ने कुरा गर्थ्यो। अन्त आजको दिनमा हामीले यो अग्रिमेन्ट साइन गरेपछि चाहिँ उनीहरूले हामीलाई स्यालेरी नहालिदिँदा हामीले सोद्धाखेरि अब उनीहरू यति साह्रो फ्रड छ त्यो कम्पनी चाहिँ, उनीहरूको हामी के कुरा हामी ट्रस्टै गर्नु सक्दैनौँ। उनीहरूले हामीलाई भोलिको दिनमा अब अकाउन्टमा हालिदिन्छ भनेर अब क्यास दिने होइन, सर्भर डाउन भयो, हामी आउँदैछौँ, उनीहरू कम्पनीको मालिकहरू सबै दिल्ली कता बस्नुहुन्छ होइन, अन्त हामी आउनु भ्याएको छैन, हामी सक्दैनौँ अहिले भन्ने कुराहरू चाहिँ नहोस् भनेर चाहिँ अब जब त्यो कम्पनी नै छैन भने चाहिँ हामीलाई चाहिँ किन स्यालेरी बेसिसमा दिने भन्ने चाहिँ हामी चाहिँ अग्री छैनौँ। तर उनीहरू मानेको छैन। ल त्यसो भने कम्पनीले स्यालेरी बेसिसमा दिने हो भने हामीलाई होइन, हाम्रोबाट पनि कन्डिसन छ होइन। हामी पनि भन्छौँ कि स्यालेरी बेसिसमा दिनुहोस्, हामी कम्पनीको इम्प्लोइ जस्तै भएर नै बस्छ, हामीलाई कम्पनीले स्यालेरी दिने हामी पर्खिन्छ। तर कतिजनाको यो मन्थदेखिको उनीहरूको 6 मन्थको ट्रेनी डिलर सकेर चाहिँ उनीहरूको प्रमोसन भएर चाहिँ स्टुडियो डिलरमा उनीहरू प्रमोट हुनेवालाहरू छ होइन। उनीहरूको स्यालेरी 15,000ले बढ्ने, 15,000ले दिनुपर्छ। अन्त यो अब कमिङ दिवाली आउँदैछ, त्यतिखेर हाम्रो बोनस बनिन्छ होइन। जब उनीहरूले कम्पनीको रुल अनुसार चल्ने हो भने हामी पनि रुल अनुसार चल्छौँ होइन। हामीलाई त्यस्तो प्रकारले दिनु भने हामी कम्पनीलाई पर्खिन्छौँ। अन्त तिनीहरू त्यसमा मान्ने हो भने हामी एउटा अग्रिमेन्ट बनाउँछौँ, जहाँ चाहिँ हामी पनि हाम्रो एडभोकेट राख्छौँ, उहाँको पनि राखोस् होइन। अन्त हामी मिलेर दुईजनाको सल्लाहले हामी एग्रिमेन्ट बनाउँछौँ र त्यो एग्रिमेन्ट चाहिँ हामी सबैजना मिलेर हाम्रो सल्लाहले एग्रिमेन्ट साइन हुन्छ। तर यो एग्रिमेन्ट चाहिँ साह्रै नै भएन, हामी चाहिँ जुन चाहिँमा अग्री छैन। तर उनीहरूले चाहिँ त्यस्तो यो एग्रिमेन्टको कुरा नगरिकन कन्डिसन त्यो 2 मन्थ्सको स्यालेरी कस्तो प्रकारले दिँदैछ, कुन चाहिँ कन्डिसनमा दिँदैछ नभनिकन डाइरेक्टली उनीहरूले जस्ट यति मात्रै भनेको छ मिडियामा आएर कि 2 मन्थ्सको स्यालेरी चाहिँ हामीले प्रोभाइड गर्यो र कम्पनीको इम्प्लोइहरू चाहिँ सेटल भयो भन्ने कुरा गरेको छ, जुन चाहिँ हामी एकदमै अग्री छैनौँ। हामीले कति उनीहरूलाई कल गरेर पनि सोध्यौँ कि हाम्रो अग्रिमेन्ट, हामीले अग्रिमेन्ट तपाईँहरूले अग्रिमेन्ट साइन गराउनु हुँदो रहेछ, जुन चाहिँ हामी अग्री छैनौँ, हामी मान्दैनौँ, हामीलाई हाम्रो डिमान्ड फुलफिल गरिदिनुहोस् भन्दाखेरि चाहिँ के भन्दैछ भने चाहिँ जो जसले गर्छ तिनीहरूले पाउँछ, नगर्नेहरू नगर्दा पनि हुन्छ, तिमीहरू आफ्नो मर्जीले गर भन्दैछ। त्यस्तो त भन्नु पाएन नि त, किनकि हामी हाम्रो राइटको लागि हामी अगाडि लडिरहेको छौँ, हामीलाई जस्टिस चाहिरहेको छ। उनीहरूले चाहिँ जस्ट जो जसलाई चाहिँ जो इम्प्लोयरहरूलाई चाहिँ जो इम्प्लोयरहरू जस्ट आएको 1-2 दिन 1 महिनाहरू मात्रै हुँदै थियो, उनीहरूलाई चाहिँ जो घरमा पनि थिएन, जो इम्प्लोयरहरूलाई चाहिँ अब हामीले के गर्दैछौँ उनीहरूलाई उनीहरूको राइट्सको बारेमा थाहा थिएन, जो चाहिँ यो सबैबाट अननोन छ, उनीहरूलाई चाहिँ इन्डिभिजुअली कल गर्दै मेनिपुलेट गर्दै अब तिमीहरूलाई यति भए पनि दिँदैछौँ हामी, आएर साइन गर भनेर त्यसरी मेनिपुलेट गर्दै साइन गराउनु लाउँदैछ होइन। तर हामी चाहिँ एकदमै अग्री छैनौँ यसमा। हामी चाहिँ यति नै भन्छौँ होइन, अब हामीलाई चाहिँ यो कुरामा चाहिँ अग्री छैनौँ र अब फर्दर यो कम्पनीले के गर्नु खोजेको र किन हामीलाई यति साह्रो अल्झाइराखेको होइन। हामीले पुलिस डिपार्टमेन्टलाई पनि हामीले हेल्प माग्यौँ होइन, हामीले त्यहाँबाट पनि केही हेल्प पाएको जस्तै लागेन अहिलेसम्म। पाएको भए अहिले हामी यसरी मिडियामा आउनु पर्थेन होइन। अब चाहिँ हामी यति नै भन्छौँ कि अब हामीलाई चाहिँ अब यो कहाँ कस्तो कहाँ कुन चाहिँ प्रकारले हामीले जस्टिस पाउनुपर्ने हो र हामीले कसलाई हामीले चाहिँ जस्टिसको लागि हेल्प माग्नुपर्ने हो होइन, हामी के गर्नुपर्ने हो। अब हामी चाहिँ अब यो मिडियाको थ्रुले चाहिँ अब हामी चाहिँ अब पब्लिकलाई अपिल गर्छौँ, अन्त माथि हाई अथोरिटिजलाई अपिल गर्छौँ कि हाम्रो यो जे छ यहाँ हाम्रो डिमान्डहरू, हाम्रो यो जस्टिसको लागि चाहिँ उनीहरूले हामीलाई हेरिदियोस् र हाम्रो लागि कुछ गरिदिनुहोस् होइन। किनकि हामीलाई त्यो कम्पनीले साह्रै हामीलाई चाहिँ अब बुझ्दाखेरि अब हामीले के गर्नु सक्दैनौँ, हाम्रो अब हामीलाई हेपेर राखेको जस्तो लाग्यो होइन। अब त्यो चाहिँ हामीलाई साह्रै नै मन परेन, त्यही भएर चाहिँ हामी आज यहाँ मिडियामा आएको। अनि अन्त हामीले यो प्रेस कन्फरेन्स राख्न हामीलाई कर लागेको, किनकि हाम्रो कम्पनीले हाम्रो कुरा सुन्नु नै चाहेको छैन कि उनीहरूले आफ्नो मर्जीको गरिरहेको छ, जुन चाहिँ साह्रै नै अब एक्सेप्टेबल चाहिँ छैन। अब हामी चाहिँ कोही पनि मानेको छैन यसमा चाहिँ।
तपाईँहरू इम्प्लोइहरू चाहिँ कतिजना हुनुहुन्छ है? अन्तदेखि तपाईँहरू कहिलेदेखि काम गर्नुहुँदैछ यहाँनिर?
अनि कम्पनीको नाम र लोकेसन पनि भनिदिनुहोस् न।
कम्पनीको नाम पनि भन्नु।
कम्पनीको नाम चाहिँ एभरेस्ट बिजनेस कन्सेप्ट भन्छ, प्राइभेट लिमिटेड। त्यो चाहिँ मानवीर कलोनी सबले चिन्नुहुन्छ होला, त्यहाँनिर लोकेटेड छ। त्यसमा चाहिँ हामी मिनिमम 80 अबभ छ उयो स्टाफहरू हो। सबै गऱ्यो भने त 90 पनि पुग्छ होला, किनभने ड्राइभरहरू पनि हुनुहुन्छ हो, प्लस किचन स्टाफ हुनुहुन्छ। अनि त्यो गर्दाखेरि चाहिँ 90 पुग्छ। अनिखेरि त्यसमा चाहिँ के भन्छ,
तपाईँहरू
कहाँ कहाँको हुनुहुन्छ तपाईँहरू?
हामी प्रायः जसो सिक्किमकै छौँ। अनि हाफ अफ the स्टाफहरू चाहिँ प्रायः बाहिर कालिम्पोङको, दार्जिलिङको हुनुहुन्छ।
कति वर्षदेखि चाहिँ काम गर्नुहुँदैछ?
लास्ट 2 इयर्स।
2 इयर्स हो।
हजुर।
3 इयर्स जस्तो भइसक्यो कम्पनी चलेको, तर यो फ्रड थियो भनेर चाहिँ एकदमै हामीलाई थाहा थिएन।
इम्प्लोइहरू चाहिँ नजिकको छैन, अब मतलब सिक्किमकै छ, तर अब कति वेस्ट, बेसी जस्तो वेस्टकै छ, वेस्ट सिक्किमको छ, टाढो टाढोको छ।
टाढो टाढो छ सबैजना प्रायः त।
अन्त हामीलाई चाहिँ यस्तो प्रब्लम पनि भइरहेछ कि त्यहाँनिर चाहिँ अब हामी बसिरहेको छौँ रुममा है, हामीलाई अब कति कुराको अब रुम रेन्टहरूको लागि पनि प्रब्लम भइरहेछ। अन्त कम्पनीले अब हामीलाई, अब हामीले पनि गरेको डिमान्ड पनि उनीहरूले फुलफिल गरिदिनु अब एकदम सकेको पनि छैन। अन्त जुन हामीले जस्तो प्रकारले मागेको थियो त्यो कुराहरू पनि उनीहरूले गरिदिनु अब नसक्ने खालको उयो गर्नुहुँदैछ हो। अन्त हामीलाई चाहिँ अब रुममा बस्नेहरूलाई पुरा प्रब्लम भइरहेको छ कति कुरा। अन्त त्यहाँदेखि जति पनि अब एग्रिमेन्टमा साइन गर्नेहरू छ, तर उनीहरू चाहिँ अब कम्ती काम गर्नेहरू, कति एक महिना गर्नेहरू छ। अब हामी चाहिँ 6 मन्थ, 8 मन्थहरू, 1 इयरहरू काम गर्ने, हामी जुन हामीले जस्तो हामी मिडियाको अगाडि हामी जति पनि आएको छौँ त्यति चाहिँ हामी चाहिँ अब बेसी काम गर्नेहरू छौँ त्यहाँनिर। अन्त हामीले चाहिँ त्यही भएर चाहिँ अब तपाईँहरूको अगाडि आउनु पऱ्यो, मिडियाको अगाडि आउनु पऱ्यो। हामीले फर्स्टमा फेरि हामीलाई यो चाहिँ हो त्यहाँनिर चाहिँ इलिगल हो, हामीलाई थाहा पनि थिएन। इभन हामीलाई एडभान्स थाहा थियो भने हामी त्यो कुरा गर्ने पनि थिएन, हामी कसैलाई थाहा थिएन। अन्त हामी जब पनि हाम्रो मिटिङ थियो लास्टमा हाम्रो म्यानेजमेन्टसँग, त्यतिखेर पनि त्यो दिनसम्म पनि म्यानेजमेन्टले हामीलाई त्यो चाहिँ इलिगल होइन है भन्नुभएको थियो। तर जब हामीले इलिगल चाहिँ कहाँबाट याद पायौँ भन्दा चाहिँ हामी सरदर थानामा जब हामीले रिपोर्ट गर्नु गयौँ त्यतिखेर चाहिँ जिडी गर्दा चाहिँ हामीलाई थाहा भयो कि त्यो चाहिँ अब इलिगल रहेछ होइन। अन्त त्यसले गर्दा चाहिँ त्योहरू त हामीले याद पायौँ। अन्त त्यहाँदेखि अहिले चाहिँ हामीले सरहरूलाई अब जति हामीलाई लगाउनु भयो काममा, अब हामी त फर्स्टमा त अब जो जसले हामीलाई इम्प्लोइको लागि हामीले कल गरेर बोलाउनु भयो हामी आयौँ, जो जसले हामीलाई लगाउनु भयो हामी त त्यही मान्छेहरू पक्रिन्छौँ। अब हामी त अरू मान्छे हामीलाई थाहा छैन होइन, हामी चिन्दैनौँ। अन्त त्यहाँदेखि अर्को कुरा चाहिँ जब उनीहरूलाई हामीले अहिले चाहिँ फोन गरेर हामीलाई यो कुरामा एग्री नै छैन सर भनेर भन्दाखेरि पनि अब यस्तो खालको एन्सर दिनुहुन्छ कि बोल्दै बोल्दै गर्दाखेरि मेरो अब घरको कल आयो, मेरो इम्पोर्टेन्ट कल आयो, यस्तो भयो, हामीसँग त्यो बात गर्नै चाहनुहुन्न उहाँहरू हो। अनि हामीले अब कलहरू गऱ्यौँ भने हामी चाहिँ अब जति पनि अस्ति हामी मिडियाको अगाडि आएको छौँ, हामीलाई चाहिँ कसैलाई कल गरेको छैन। अनि यो जुन अब यो एग्रिमेन्ट साइन बनाएको छ यसमा चाहिँ
कतिजनाले चाहिँ साइन गरेको रहेछ के आइडिया छ?
यसमा चाहिँ त्यस्तो बेसी पनि होइन, हाफ अफ त अब स्टाफहरू
बेसी छैन, 10जना समथिङ त्यतिहरू होला। त्यो चाहिँ उनीहरू चाहिँ यस्तोहरूले चाहिँ सिग्नेचर गरेको छ कि जसले चाहिँ उनीहरू चाहिँ अब यो जब कम्पनी सटडाउन भयो, हामीलाई चाहिँ फर्स्टमा चाहिँ यो कम्पनीले सिधै भनेको थियो तिमीहरूलाई चाहिँ हामी केही पनि गर्नु सक्दैन, हामी तिमीहरूलाई इभन अब स्यालेरी हामीले एटलिस्ट अहिले हामी मिडिया गए तपाईँहरूको अगाडि आउँदाखेरि यो 2 महिनाको पनि हामीलाई दिने भएको हो, तर त्योभन्दा अगाडि चाहिँ तिमीहरू सिधै काम खोज्नु, अब यो हामीले रेड भइसकेपछि हामीले बन्द गरेको होइन, यो म्यानेजमेन्टले पनि बन्द गरेको होइन। अनि हामीले जान्नु चाह्यौँ कि कम्पनी म्यानेजमेन्टले पनि बन्द गरेको होइन, तपाईँहरूले पनि बन्द गरेको होइन, तिमीहरू जाऊ गएर अब गभर्मेन्टको अगाडि एगेन्स्ट लड, यो कुरा पनि गर्नुभएको थियो होइन। अनि हामीले भन्यो ठिकै छ त्यसो भने हामीले अब गभर्मेन्टको एगेन्स्ट पनि हामी जान्छौँ होइन, किनभने अब हामीलाई त थाहा नै छैन नि त कसरी बन्द भएको यो कम्पनी, के भएर बन्द भएको, हामी त्यो जान्नु चाह्यौँ। तब मिडियाको अगाडि आउँदाखेरि चाहिँ उहाँहरूले यो खालको फेरि हामीलाई फर्स्टमा एकैचोटि 2 महिनाको पनि राख्नु भएको थिएन उहाँहरूले, एकैचोटि हामीलाई फर्स्टमा 1 महिना 1.5 महिनाको दिन्छु भन्नुभएको थियो। अनि जब यो एग्रिमेन्ट साइन गर्दा चाहिँ उहाँ दिदीहरू दुईजना जानुभएको थियो अफिसमा, अनि बुझ्नुको लागि गएको थियो के हो खास यो एग्रिमेन्ट के को लागि छ, कस्तो छ भनेर उहाँहरू जानु हुँदाखेरि चाहिँ जुन यो एग्रिमेन्ट यो खालको रहेछ, अनि त्यसमा चाहिँ हामी कोही पनि एग्री भएन। जति पनि हामी अब मिडियाको अगाडि आएको छौँ, जतिजना छौँ हामी 45 एबभ जति छौँ हामी, त्यति चाहिँ हामी एकदमै एग्री छैनौँ।
अझै यो कम्पनीको बारेमा अलिक बताइदिनुहोस् न, यसको म्यानेजमेन्टमा चाहिँ कोहरू थियो, यो कस्तो के काम गर्नु पर्थ्यो
किनभने
म्यानेजमेन्ट टिमको त हामीलाई यादै छैन है।
तपाईँहरूले है?
त्यही
अब यो इलिगल
म्यानेजमेन्ट टिममा
त म्यानेज हामी
चाहिँ कसरी रहेछ तपाईँले
कोहरू हुनुहुन्थ्यो?
यसको
बुझेअनुसार, यो इलिगल चाहिँ कसरी रहेछ अलिक यो बताइदिनु।
यस्तो अब इलिगल भने कसरी हामीलाई चाहिँ कसरी भन्दाखेरि अब थानाबाट चाहिँ एक हामी जिडी गर्दा चाहिँ इलिगल भन्ने थाहा पाएँ, त्योभन्दा अगाडि हामीलाई थाहा
मतलब किन इलिगल, के कारणले इलिगल भन्ने हो? काम त तपाईँले गर्नुहुँदै थियो नि त, कस्तो काम गर्नुहुन्थ्यो तपाईँहरूले त्यहाँ?
काम हामी अब त्यहाँनिर काम त्यस्तो हुन्थ्यो, अब हाम्रो ड्युटी चाहिँ सिफ्ट 3वटा हुन्थ्यो, मर्निङ इभिनिङ नाइट हुन्थ्यो। अन्त मर्निङमा तपाईँको टाइम 6 to 2 हुन्थ्यो PM, अनि इभिनिङमा 2 to 10 PM हुन्थ्यो, अनि नाइटमा चाहिँ 10 to 6 PM हुन्थ्यो, सरी AM हुन्थ्यो है। त्यहाँनिर सिफ्ट 3वटा हुन्थ्यो। अन्त त्यहाँ चाहिँ हाम्रो अब अनलाइन गेमिङ, अब अनलाइन क्यासिनो भन्छ हाम्रो त्यहाँनिर हाम्रो अब कार्डहरू जस्तो अब अगाडि हाम्रो क्यामेरा फेस गर्नु पर्थ्यो है, लाइटहरू पुरै हुन्थ्यो। अनि अब त्यो लाइटहरूको कति प्रब्लम भयो कम्पनीले हामीलाई चाहिँ केमा पनि अलिकति मन दुख्यो भन्दा चाहिँ हामीले इभन नाइटमा पनि ड्युटी गऱ्यौँ है, हामीले 8 घन्टा ड्युटी गऱ्यौँ। त्यसमा अब हाम्रो अलिअलि अब ब्रेक टाइमहरू पनि हुनु चाहिँ हुन्थ्यो, तर पनि हामीले त्यो लाइटहरूलाई फेस गऱ्यौँ। कति अब त्यहाँनिर कति अब बिमारहरू पनि हुन सक्थ्यो लाइटले गर्दा, तर पनि हामीलाई लास्टमा आएर चाहिँ कम्पनीले चाहिँ त्यतिकै छोडिदिनु भयो, तिमीहरू जहाँसुकै जाओस् भन्ने प्रकारले। अन्त त्यो चाहिँ हामी एकदम मन दुख्यो त्यसमा पनि होइन। अनि हामीले जो जसले हामीलाई त्यहाँनिर ड्युटीमा हाल्यो है, हामीले उहाँहरूलाई चाहिँ हामीले यसरी मिडियामा आउनुभन्दा अगाडि पनि उहाँहरूसँग हामीले मिटिङ राख्न हामीलाई भेट्नै चाहन्थेन।
उसले कसैले पनि हामीलाई भेट्नु चाहन्थेन। अन्त त्यहाँदेखि फोन गर्दाखेरि पनि ए अब रेला गर्ने टाइपको हुन्छ नि, अन्त हामीलाई त्यो खालको गर्यो। अनि हामीलाई चाहिँ एकदमै चाहिँ मन परेन। अन्त हामी चाहिँ तपाईँहरूको अगाडि आउनुको कारण चाहिँ यो हो कि अब हामी त्यहाँनिर कति अब कति कलेज सक्ने छ, बट हामी त्यहाँनिर कतिले फ्यामिली हेरिरहेको थियौँ है। त्यहाँनिर कति हामी सेल्फ आफै अब त्यहाँनिर ड्युटी गरेर हामीले आफ्नै अब आफूलाई मतलब फ्यामिलीलाई मस्त फ्यामिली हेर्थ्यौँ हामीले। त्यहाँनिर कति आफै पढ्नेहरू पनि थियो। अनि हामीलाई चाहिँ यो खालको त्यो त्यहाँनिर ड्युटी गर्नुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ यस्तो खालको अब मतलब त्यहाँनिर एउटा ड्रिम देखायो कि हामीलाई चाहिँ फ्युचर हुन्छ फर्दर होइन, तिमीहरूले अब यो जुन कुराहरू गरिरहेछ तिमीहरूलाई चाहिँ एकदम यसमा चाहिँ फ्युचर छ, तिमीहरूको केही डराउनु पर्दैन तिमीहरूले होइन। हामीलाई जब हामी 6 मन्थ कटेपछि हाम्रो अब स्यालेरीहरू बढ्ने थियो, बढ्थ्यो। अन्त हामी सबैजना चाहिँ यही कुरामा डिपेन्ड भयो कि ए अब इन फ्युचर अब फर्दर पनि हामीलाई अब हुने रहेछ, यो यहीँबाट हामीलाई राम्रो हुन्छ भने हामी चाहिँ त्यो उयोले हामी गरिरहेको थियौँ। तर जब पनि अब त्यहाँ रेड लाग्यो, त्यहाँदेखि बादमा चाहिँ त्यहाँको जति पनि इम्प्लोइहरूलाई चाहिँ हामीलाई चाहिँ एउटा ल्याङफ्याङै छोडिदिनु भयो, एउटा नोटिस।
तपाईँले अघि टर्मिनेट गरे तपाईँहरूलाई भन्नुभयो नि है, टर्मिनेसन लेटर दियो तपाईँहरूलाई?
हजुर हजुर, त्यस्तो केही लेटर दिएन।
त्यस्तो केही दिएको छैन।
उनीहरूले चाहिँ भर्बली मात्रै टर्मिनेट गरेको?
हजुर, नर्मली अब यस्तो नर्मली पनि कि अब यस्तो खालको नर्मली कि हामीलाई ग्रुपमा जुन हाम्रो एउटा ग्रुप छ ट्रेनिङ ग्रुपको, जुन हाम्रो वाट्सएपमा जुन ग्रुप छ, त्यो ग्रुपमा चाहिँ उहाँहरूले चाहिँ यस्तो प्रकारले चाहिँ म्यासेज हालिदिनु भयो कि अब के भन्छ यो कम्पनी फर्स्टमा हामीलाई टाइम दिनुभयो, 31मा खोलिन्छ, 31को दिन हामी तिमीहरूलाई एउटा म्यासेज छोड्छ भन्नुभयो।
एउटा ग्रुपमा मेसेज
31 कुन मन्थ?
हजुर, अगस्त।
31 कुन मन्थ?
अगस्त
त्यहाँदेखि
तपाईँहरूलाई चाहिँ कुन तारिक डिसमिस गरेको थियो त्यो पनि बताइदिनुहोस् न।
डिसमिस हाम्रो त्यो रेट त 21मा।
21 21मा रेड भयो। 22मा चाहिँ हाम्रो मर्निङ ड्युटी चाहिँ लागेको थियो। इभिनिङ ड्युटीमा चाहिँ हामी थियो होइन। इभिनिङ ड्युटीमा इभिनिङ ड्युटीहरू कन्टिन्यू, यदि हामीले त्यहाँ इभिनिङ ड्युटीकोहरूले केही नगर्नु भने यो कन्टिन्यू जान्थ्यो यो कम्पनी। इभिनिङ ड्युटीकोहरू गइरखेरि चाहिँ यो इलिगल रहेछ, हामी गर्दैन, यस्तो पुलिस केस यसरी आयो, हामी यसरी बस्दाखेरि हुँदैन भन्दाखेरि चाहिँ त्यसो गर्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ उनीहरूले कम्पनी बन्द गरिदियो होइन। कम्पनी बन्द गर्दाखेरि चाहिँ
कम्पनीमा चाहिँ खास के रेट भएको थियो भन्नुभयो है, त्यो चाहिँ खास उनीहरूको चाहिँ के रहेछ, अब इलिगल पनि धेरै खालको हुन्छ, या त उनीहरूले मनी लन्ड्रिङ गर्दै हुन्छ, या त उनीहरूकोमा लाइसेन्स छैन होइन।
हजुर हजुर,
त्यसमा उनीहरूकोमा के पाएर चाहिँ
त्यस्तो भन्दाखेरि चाहिँ अहिले अब हामीलाई त त्यस्तो अब एक्ज्याक्ट चाहिँ थाहा छैन के हो भनेर होइन, तर भन्दाखेरि चाहिँ लाइसेन्स चाहिँ हाम्रो थिएन भन्ने कुरा सुन्दैछ हामीले।
फेरि तपाईँले
अर्काकोबाट चलाउनु
अर्काको
ग्याम्बलिङ भन्नुभयो, फेरि लाइट्सहरू पनि थियो भन्नुहुन्छ, क्यामेरामा फेस गर्नुहुन्छ कि तपाईँहरूले
भइरहेको छ भनेर।
हाम्रो ड्युटीमा चाहिँ यस्तो थियो कि हाम्रो यस्तो फ्लोर थियो, दुईवटा फ्लोर थियो होइन, फ्लोर थियो। त्यसमा चाहिँ के थियो भने हाम्रो टेबल टेबल राखिदिएको हुन्थ्यो साइड साइडमा होइन। टेबलको अगाडि हरेकवटा एउटा टेबलको के भन्छ एउटा एक एकवटा लाइट हुन्थ्यो, त्यो के हो त्यो के लाइट भन्छ, ठुल्ठुलो त्यो स्टुडियो हुन्छ नि ठुल्ठुलो लाइटहरू, त्यस्तो लाइट राखिदिएको हुन्थ्यो।
स्टुडियोतिर हुन्छ नि, ठुल्ठुलो साइड साइडमा हुन्छ।
अनि एक एकवटा क्यामेरा हुन्थ्यो, टेबल हुन्थ्यो, त्यो टेबलमा गएर हामी जान्थ्यौँ, हामी गएर कार्ड उयो गरेर त्यसरी खेलाउँथ्यौँ। हाफ एन आवर हाफ एन आवरमा हाम्रो चेन्ज हुन्थ्यो, त्यसरी चेन्ज दिन्थ्यो। तर त्यो दिन चाहिँ यस्तो भयो कि अब पुलिस रेड हुँदाखेरि पनि हामीले भन्यो, किनभने एकजनाले मिनिमम 1.5 घन्टा गरिसकेको थियो एउटै टेबलमा 1.5 घन्टा, किनभने हाम्रो एक आधा घन्टा खेलाएर आधा घन्टा ब्रेक हुन्छ, तर त्यस्तो थिएन, एकजनाले 1.5 घन्टा खेलाइसकेको थियो। त्यति बेला पनि हामीले भन्यो अब क्लोज गरिदिनुहोस्, किनभने हामी सक्दैन यहाँदेखि बेसी खेलाउँदाखेरि पनि उनीहरूले मान्नु भएन। लास्टमा चाहिँ के भयो, अब पुलिसले सबै तल सेकेन्ड फ्लोरको सबै चेक गर्दाखेरि त्यो तारहरू सबै तानेर वाइफाई बन्द भयो या इन्टरनेट सर्भर डाउन भयो, त्यति बेला मात्रै हामीलाई निस्कने दिएको होइन। त्यति बेला पनि नियरली हामी घर पुग्दाखेरि 1:30 1 बजेको थियो रातिको, हाम्रो 10 बजीसम्म मात्रै ड्युटी हो, तर 1 1:30 बजिसकेको थियो हामी घर पुग्दाखेरि चाहिँ। त्यहाँभित्र पनि यति डरलाग्दो ढामढुम, यति साह्रो हुन्छ नि, एउटा हावा छिर्ने ठाउँ पनि थिएन, कतिजना बिमार भयो होइन, कतिजनालाई हस्पिटल लानुपर्ने थियो, त्यति बेला पनि लानु दिएन। त्यस्तो गरेर पनि लास्ट मोमेन्टमा उनीहरूले यस्तो घिनलाग्दो अग्रिमेन्ट बनाएको छ, यति घिनलाग्दो होइन। त्यसमा त हामी कोही पनि अग्री छैनौँ, हामीलाई यसमा कुरा मन दुख्छै दुख्छ। यदि हाम्रो डिमान्ड चाहिँ के भने उनीहरूले हामीलाई स्यालेरी दिनु मन छ, स्यालेरी दिन्छ भने हामीलाई एक हप्ताभित्रमा 2 महिनाको स्यालेरी क्या ल्याएर दियोस्, नत्र त उनीहरूले EMI बेसिसमा स्यालेरी दिन्छ भने चाहिँ हामीलाई बोनसदेखि लिएर सबै दिनु पर्यो। किनभने हामीले अब हेर्नुहोस्, हाम्रो आउँदै गरेको रुम रेन्ट हामीलाई टेन्सन त्यही कुरामा छ, खानु त लु यताउता मिलेर गरौँला होइन, तर अब रुम रेन्ट कसरी, रुम रेन्ट मालिकले त मान्नु हुँदैन नि त, तिमीहरूको यस्तो भएको छ उस्तो भएको छ भनेर। रेन्ट त हामीले टाइममा दिनुपर्छ, रेन्ट कसले दिने होइन? स्यालेरी उनीहरूले त हामीलाई त यो महिनाको स्यालेरी त हामीलाई अक्टोबरमा दिन्छु भन्दैछ, अक्टोबरको स्यालेरी हामीलाई नोभेम्बरमा दिन्छ, त्यो पनि स्यालेरी पनि खासमा हाम्रो 10 तारिकभित्र पाउनु पर्ने हो स्यालेरी, तर उनीहरूले हामीलाई 15thमा स्यालेरी दिन्छ। यता त हाम्रो 16 पनि क्रस हुन्छ स्यालेरी पाउँदाखेरि, तर पनि हामीले मालिकहरूलाई हाम्रो स्यालेरी 15मा पाउँछ भनेर हामीले म्यानेज गरेर राखेको छौँ होइन। तर अब यो आउँदै गरेको हाम्रो रुम रेन्ट कसले तिर्दिन्छ,
होइन, जब
तपाईँले लास्ट स्यालेरी चाहिँ कहिले थाप्नुभएको?
को जिम्मा लिनुहुन्छ?
लास्ट स्यालेरी चाहिँ कहिले थाप्नुभएको?
लास्ट हामीले अगस्तमा है,
अगस्त 5 तारिक।
अगस्त 5 तारिक।
अगस्तमा
यो म्यानेजमेन्टमा चाहिँ कोहरू छ अनि उनीहरू यहीँ छ, मतलब बाहिरको छ भने उनीहरू छोडेर चाहिँ गइहालेको छैन, यतै छ?
यस्तो खालको कि हामीले चाहिँ अहिलेसम्म थाहा पनि छैन, हामीले एमडी चाहिँ खाली हामीले कानले सुनेको हो, रामाडाको मालिक भन्छ होइन, त्यस्तो भन्नुहुन्छ,
त्यहाँ नाम छ नि, के पो छ नाम? नाम चाहिँ छ यहाँनिर।
अनुभव टन्डन।
अनुभव टन्डल भन्नुहुँदैछ होइन।
त्यहाँ रामाडाको मालिक भनेको नाम चाहिँ कोही चाहिँ के भनेको?
ल होइन, हामीले सुन्नुमा आउँदाखेरि
तपाईँहरूले कोसँग डिल गर्नुहुन्थ्यो त्यो? एटलिस्ट त्यहाँ अफिसमा त कोहीसँग त थियो होला तपाईँको हायर अथोरिटी कोही?
हामी चाहिँ डिल यस्तो थियो कि हामी चाहिँ अब त्यहाँनिर आउनुभन्दा अगाडि अब मालिक को थियो त्यो त हामीलाई थाहा भएन, तर त्यहाँको अब म्यानेजमेन्ट को हुनुहुन्छ त्यो, हजुर, त्यो चाहिँ हाम्रो चाहिँ एकजना सुमन सर हुनुहुन्थ्यो एकजना।
ओके, म्यानेजर भनौँ या कुनै पनि को थियो जो मतलब सिक्किमकै लोकल?
त्यहाँदेखि हामीलाई जस्तो अब स्यालेरी जुन हामीलाई दिनुहुन्थ्यो नि,
श्रुति म्यामहरू,
स्यालेरी।
उहाँ चाहिँ हिमांशु हुनुहुन्थ्यो।
त्यो चाहिँ हिमांशु हुनुहुन्थ्यो।
अनि त्यहाँदेखि अर्को जस्तो हामीलाई ट्रेनिङ गराउने चाहिँ हामीलाई श्रुति हुनुहुन्थ्यो, श्रुति भन्ने हुनुहुन्थ्यो।
मतलब मैले मेरो प्रश्न चाहिँ के भने उनीहरू चाहिँ यतै हुनुहुन्छ या उनीहरू तपाईँले चाह्यो भने उनीहरूलाई
हजुर, यतै।
सुमन सर, श्रुति म्यामहरू चाहिँ यतै
भेट्नु सक्नुहुन्छ तपाईँहरू?
यतै हुनुहुन्छ।
सिक्किमकै हुनुहुन्छ। जस्ट
यो जब यो एग्रिमेन्ट मतलब पब्लिक भयो त्यहाँदेखि तपाईँहरूले उहाँहरूलाई भेट्ने कोसिस गर्नु भएन, हामीलाई मान्य छैन यो कुरा, हामी मान्दैनौँ भनेर?
हामीले होइन, हामीले चाहिँ यस्तो हो, उहाँहरूलाई चाहिँ हामीले भेट्ने कोसिस पनि गरेको।
अफिस जानुभएको थियो नि दुईजना दिदीहरू।
हामीले कतिखेर त फोन गर्दाखेरि इभन उहाँहरूले दिनुभएको टाइमहरूमा हामीले भेट्यौँ पनि। जस्तो हामीले टाइम दियौँ सर तपाईँलाई हामी,
यो एग्रिमेन्ट आइसकेपछि
होइन, एग्रिमेन्टको कुरा नि, जब एग्रिमेन्ट
हजुर
एग्रिमेन्ट जब
बनायो
हजुर, यहाँदेखि एग्रिमेन्ट भइसकेर बादमा चाहिँ हामीले सरलाई फोन गऱ्यौँ होइन।
पब्लिक भयो,
सरलाई हामीले हिजो पनि फोन गरेको, अन्त हिजो फोन गरेर सरलाई भन्यौँ हामीले, सर अब जुन एग्रिमेन्ट बनाएको छ हामी त्यसमा एकदमै एग्री छैन, अनि हामी एग्री पनि छैन सर भन्दाखेरि चाहिँ सरले भन्नुभयो अब जुन चाहिँ कम्पनीले हामीले बनाएको न जुन चाहिँ अब म्यानेजमेन्टले बनाएको छ त्यसमै चल्नुपर्छ। ल ल ल हुन्छ तिमीहरूको उयो के भन्छ, मेरो यहाँ अर्जेन्ट घरको कल आयो भनेर हिमांशु सर हुनुहुन्थ्यो उहाँ है, हुने हुन त नेपाली बोल्नु होइन हिन्दीबाट भन्नुभयो, उहाँले चाहिँ त्यस्तो भनेर फोन राख्नुभयो। अनि सुमन सरलाई कल गर्दाखेरि चाहिँ अब दिदीसँग बात गर्दा चाहिँ म मेघासँग त बातै गर्दिनँ होइन, त्यो टाइपको बोल्नुभयो। अन्त एकदम हामीलाई चाहिँ यो कुरामा एकदम मन दुखेको छ। अनि उहाँहरूले हामीसँग चाहिँ अब नजिक हुनुहुन्छ।
तपाईँहरूले जुन आज मिडियामा आएर तपाईँले भन्नु नि हामी पब्लिकलाई अपिल, अब पब्लिकै आफै आएर त गर्दैन, कुनै न कुनै एउटा अथोरिटी, कुनै न कुनै या डिपार्टमेन्ट भनौँ या गभर्मेन्ट भनौँ, कहीँ त तपाईँहरूले कुरा राख्नु पर्यो है। अब नेक्स्ट के सोच्नु भएको छ?
हजुर।
अब हामी चाहिँ अब गभर्मेन्टसँग अपिल गर्छ है, अब हामीलाई चाहिँ
हामी चाहिँ
जस्तै अब लेबर डिपार्टमेन्ट
जति
जति सक्दो चाहिँ हामीले
भयो या लेबर सत्तारूढ पार्टीको लेबर फ्रन्टहरू पनि छ जसले अहिले पनि यसरी धेरैवटा उयसहरूमा उनीहरूले आवाजहरू उठाइदिएको छ होइन, कुरा राखिदिएको छ, त्यतातिर जाने बारेमा सोच्नु भएको छ कि या भएन भने कोर्ट पनि त छ होइन, तपाईँलाई जस्टिस भएन भने कोर्ट पनि त छ, यो बारेमा चाहिँ के सोच्नु भएको छ?
हामीलाई चाहिँ जति सक्दो यस्तो लाग्दछ कि हामीले आज यो प्रेस कन्फरेन्स गर्यो, जति सक्दो यहाँबाट चाहिँ हामीले राम्रै रेस्पोन्स पाउनुहुन्छ होला आशा छ हाम्रो होइन।
उहाँहरूबाट केही जवाब आउने आशा छ तपाईँहरूलाई?
यदि यहाँबाट पनि अब हाम्रो यहाँबाट पनि केही पाएन, हामीले के उयो भएन भने चाहिँ हाम्रो चाहिँ एकदमै हामी चाहिँ कोर्टै गर्छ होला सायद सोचाइ छ।
तपाईँहरूले अघि भन्नुभयो नि पुलिसमा जिडी गर्नुभएको छ है, पुलिसले पनि राम्रो रेस्पोन्स गरेको छैन भन्नुभयो नि। सो त्यसमा चाहिँ के विषय लिएर जिडी गर्नुहुन्छ तपाईँहरूले चाहिँ के भनेर जिडी गर्नुभएको छ खास?
हामीले चाहिँ कम्पनीले हामीलाई फ्रड गर्यो, चिट गर्यो, त्यस्तो खालकोमा चाहिँ हामीले जेडी बनाएको थियौँ सदर थानामा।
होइन, फर्स्टमा चाहिँ हामीले जब यो कम्पनी सटडाउन भएको थियो त्यो टाइममा चाहिँ उनीहरूले हामीलाई त्यसै विदाउट नोटिस त्यत्तिकै एउटा जस्ट मेसेज मात्रै छोडिदिएको थियो कि आजदेखिको कम्पनी बन्द हो, अबदेखिको तिमीहरूको जरुरत छैन हाम्रो कम्पनीलाई, अब आफ्नो काम खोज्नु, त्यस्तो भन्ने कुरा गरेको थियो।
होइन, हामी चाहिँ अब एफआइआर मात्रै गर्नुभएको थियो।
जुन चाहिँ अब हामीले एकदमै अग्री गरेन। अब यसरी अचानक त्यसरी छोड्नु त मिल्दैन नि त, एउटा प्राइभेट कम्पनी भएपछि त एउटा रुल एन्ड रेगुलेसन हुन्छ, उनीहरूले हामीलाई नोटिस दिने हुन्छ।
यो सायद यो अर्कै केस भएर होला, यो रेड भएर या अचानक अब उहाँहरूको त्यो भएर पनि अचानक भयो होला है, त्यो कुरो छ काहीँ न काहीँ
त्यस्तो भयो भने तर उनीहरूले हामीलाई पर्सनली अब एउटा हुन्छ नि, एउटा कम्पनीमा हामीले यत्रो वर्ष दिइरहेको छ, उनीहरूले हामीलाई एउटा भन्ने तरिका हजुर बोलाएर अब यस्तो यस्तो भयो छैन, उनीहरू हरायो, छापछुप हरायो।
बोलाएर मिडियामा ल्याइदियो
त्यहाँबाट चाहिँ हामीले चाहिँ अब यसरी त हुँदैन, अब कम्पनीले यस्तो त गर्नु मिलेन भनेर चाहिँ हामीले एउटा एप्लिकेसन म्यानेजमेन्ट टिमलाई दिएको थियौँ है। अन्त म्यानेजमेन्ट टिमलाई चाहिँ हामीले एप्लिकेसनमा चाहिँ के लेखेको थियो भने यही डिमान्ड थियो, अब कुनै प्राइभेट सेक्टर यसरी बन्द हुँदैछ भने यसरी इम्प्लोइहरूलाई यसरी छोडेर जानु मिल्दैन होइन, अब यो त रुल छ, यसमा चाहिँ कि त प्लेसमेन्ट दिनु पऱ्यो कि त हामीलाई 3 मन्थ्सको स्यालेरी दिनु पऱ्यो भनेर चाहिँ हामीले चाहिँ हजुर
छ, त्यो कुरो भइगयो जोडिँदैछ। यसलाई अलिक छोटो गर्दाखेरि नि यो कम्पनीको चाहिँ यहीँ मात्रै हो कि अरू बाहिरतिर पनि कतै छ?
बाहिर छ, नेपालमा छ भन्नुभयो।
बाहिर छ,
बाहिर चाहिँ छ है।
हजुर।
अनि तपाईँहरू मैले हाइएस्ट मतलब कतिसम्म चाहिँ तपाईँले सेलेरी विथड्र गर्नुहुन्थ्यो त्यो?
स्यालेरी चाहिँ हाम्रो यस्तो थियो, जुन हाम्रो 6 मन्थसम्म गर्नेहरूलाई चाहिँ 10K दिँदै थियो।
10,000
जब हाम्रो 6 मन्थदेखि बादमा चाहिँ हाम्रो 15K थियो।
भनेपछि म्याक्सिमम् चाहिँ 15 थाप्दै थियो, किन
हजुर।
प्रायःले चाहिँ 15 15 थाप्दै थियो।
6 महिना हुनेको थियो नि त।
15 अरू सिनियरहरू पनि हुनुहुन्थ्यो
सिनियरहरू पनि
हुनुहुन्थ्यो
त्यहीँनिर,
हुनुहुन्छ, उनीहरूले चाहिँ।
17, 25,
उनीहरूको चाहिँ 20 अबोभहरू थियो।
ओके, तपाईँले अघि भन्नुभयो नि एक दुईजना चाहिँ कम्ती दिन काम गरेको पनि छ भनेर,
हजुर
हजुर।
उहाँहरूको चाहिँ कति थियो salary?
10K।
10
10K।
10।
Starting is 10K.
Below 6K, below 6
हजुर।
यो कुन इयरदेखि स्टार्ट भएको भनेर सिक्किममा चाहिँ
2 इयर्स।
2 इयर्सहरू भयो।
कम्पनी 2 इयर्स जस्तो भयो।
हजुर, 2 इयर्स।
8 घन्टा चाहिँ गर्नु पर्थ्यो है तपाईँहरूले?
हजुर। तर योभन्दा अगाडि पनि एकताल आउनुभएको थियो पुलिसहरू हो, त्यतिखेर चाहिँ याद भएन कसरी मिलाउनु भयो, त्यो पनि हामीलाई थाहा छैन, कसरी मिलाउनु भयो त्यो कुरा
सिभिलमा आउनुभएको थियो, तर अब त्यस्तो उसमा चाहिँ
जब रेड भयो नि तपाईँहरूको यो रिसेन्टली रेड भयो नि जब यो, ओके, होइन होइन, यो भर्खरै जुन चाहिँ रेड भयो नि त्यति बेला कसैलाई पक्रिनु भएको थियो, कसैलाई थाना लानु भएको थियो त्यहाँबाट?
थाहा छैन। हजुर, योभन्दा अगाडि पनि आउनुभएको थियो, सिभिलमा आउनुभएको थियो हो। हजुर। लानु भएन, त्यहाँको त्यो सामानहरू चाहिँ लानुभयो, क्यामेराहरू हजुर लानु भएन।
ओके, मान्छे चाहिँ कसैलाई लानु भएन?
मान्छेलाई चाहिँ त्यही हामीले चाहिँ जब रेड भयो त्यहाँदेखि हामीले इम्प्लोइहरूले चाहिँ अब किन त्यहाँ अब रेड भयो, के कारण होइन, अब हामीलाई अहिले बुझ्दाखेरि त्यो इलिगल रहेछ, हामीलाई कुनै इम्प्लोइलाई थाहा थिएन र इभन हामीलाई त्यहाँनिर इन्टरभ्यूमा बोलाउँदाखेरि चाहिँ यो इलिगल हो त्यस्तो पनि हामीलाई केही पनि थाहा थिएन।
कोही बेला यस्तो हुन्छ नि, कानुनी प्रक्रिया कोही बेला नपुगेको हुनसक्छ, त्यसलाई पछाडि कम्पनीहरूले फुलफिल गरेर फेरि त्यो खोलिने पनि हुन्छ। यो यस्तो खालको कुराहरू के भनेन कम्पनीले?
त्यस्तो खालको हो भने कम्पनीले अगाडि भन्नुपर्ने हो हामीलाई होइन।
अहिले पनि भनेन जब रेड भयो
लास्ट मोमेन्टसम्म उनीहरूले लिगलै भनेको छ।
यसो चाहिँ भन्नुभयो हामीलाई चाहिँ सिधै होइन, उहाँहरूले चाहिँ अब यो हामीले गरेको पनि होइन, जति पनि त्यहाँनिर हामीले चिनेको सरहरू हुनुहुन्थ्यो, सरहरूले सिधै भन्नुहुँदैछ हामीले गरेको पनि होइन, म्यानेजमेन्टले गरेको पनि होइन, यो चाहिँ गभर्मेन्टले गरेको हो, गभर्मेन्टले रेड गरेको हो, तिमीहरू गभर्मेन्टको एगेन्स्ट गभर्मेन्टको अगाडि गएर लड भन्ने कुरा गर्नुभयो। अन्त हामी चाहिँ अब यही क्वेसन छ कि इभन गभर्मेन्टले अब बन्द गरिदियो त किन हामी त यत्रो इम्प्लोइ छ है, हामी त अहिले अब यता न उता भइरहेछ, हामी काम पनि पाउँदैन भनेको जस्तो। अनि अब हामीलाई कसले दिन्छ काम एकैचोटि त हामी त्यहाँनिर अब हामी कति टाढो टाढोबाट आएर इभन अहिले बसिरहेछ, कुछ हुन्छ होला कम्पनीले फर्दर अब अगाडि हामीलाई कुछ गरिदिन्छ होला भनेर हामी बसिरहेछ। तर जब हामी मिडियाको अगाडि आएन, जब हामीले आवाज उठाएन, तबसम्म चाहिँ हामीलाई चाहिँ ल्याङफ्याङै छोडिदिएको थियो। अब जेसुकै गर तिमीहरू, इभन फोन गर्दा पनि रिसिभ गर्नुहुन्थेन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हामी तपाईँहरूको अगाडि आउनु पऱ्यो। अन्त अब हामी यहाँदेखि फर्दर पनि हामी आज अब यो कुराहरूलाई भएर भोलिको दिनमा उहाँहरूले के भन्नुहुन्छ, उहाँहरूकोबाट के रेस्पोन्स आउँछ त्यो त थाहा भएन, तर फर्दर हामी त्यस्तो रेस्पोन्स भएन भने अब हामी चाहिँ अगाडि नै कोर्टै गर्ने है। अब हामी पब्लिकहरूसँग पनि एकदम हामी अब के भन्नु
तपाईँहरू चाहिँ म्यानेजमेन्टकोबाट एउटा पोजिटिभ रेस्पोन्स चाहिँ पर्खिराख्नु।
हजुर हजुर। तर यदि हो म्यानेजमेन्टसँग हामी मिटिङ भयो, तर यस्तो प्रकारले बोल्नुभयो कि उहाँ आउनुभएको थियो, यस्तो प्रकारले बोल्नुभयो कि हाम्रो कुरा चाहिँ सुन्दै नसुन्ने, उहाँको मात्रै कुरा राख्नुभयो होइन। त्यो पनि अब यस्तो प्रकारले बोल्नुभयो कि रुडली, सक्दैन गर्दैन तिमीहरूलाई प्लेसमेन्ट, जाऊ नेपाल जाऊ त्यसरी भन्नुभयो। हामी सिक्किमको मान्छे हो होइन, हामी सिक्किममा जन्मेको, सबै कुरा हाम्रो एभ्रिथिङ हामी सिक्किमको हो भने त कसरी हामी नेपाल त हामी जानु सक्दैनौँ नि त। अनि हामी चाहिँ त्यही हामी सिक्किमको हो, हामी सरसँग पनि अब यहाँदेखि जति पनि आज जतिजना अब यहाँदेखि ठुलोहरूले है हेरिदिइरहनु भएको छ, इभन सरहरूले हामी सबैसँग यही भन्छ कि हामी सिक्किमकै हो र हामी सिक्किममै ड्युटी गर्छ, हामी सिक्किमदेखि बाहिर चाहिँ एकदम जानु सक्दैन। अनि हाम्रो म्यानेजमेन्टले चाहिँ यही भन्दैछ तिमीहरू नेपाल जाऊ, त्यो पनि यस्तो रुडली प्रकारले होइन, अब हाम्रो चाहिँ कुरै नसुनिदिनु हुने क्या हो। अन्त हामी त्यतिकै अलिक एकछिन मिटिङ भयो, हामी निस्किहाल्यो, त्यही हो। हामी चाहिँ
तपाईँलाई एपोइन्टमेन्ट लेटर दिएको छ? तपाईँलाई एपोइन्ट गर्दाखेरि एपोइन्टमेन्ट लेटर
जोइन गर्नु भन्नुभएको, हामीलाई जोइन गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो केही पनि दिनु भएन, तर जब 6 मन्थ भयो त्यतिखेर चाहिँ हामीलाई दिनुभएको थियो होइन। हजुर एग्रिमेन्ट त्यसमा चाहिँ यस्तो खालको एग्रिमेन्ट थियो, जो पनि ट्रेनिङ 6 महिनासम्म ट्रेनिङ गर्नेहरूले इभन भोलिको दिनमा ड्युटी छोडिहाल्यो भने चाहिँ 15 दिन अगाडि नै उहाँहरूलाई हामीले इन्फर्म गर्नुपर्ने। जब ट्रेनिङ अब 6 महिना सकेको जो उताको जुन स्टुडेन्ट डिलरहरूले चाहिँ हामीलाई चाहिँ अब 2 वर्षसम्ममा हामीले त्यहाँनिर ड्युटी छोड्नु पाउँथेन। इभन हामीले 2 वर्षभन्दा अगाडि ड्युटी छोड्यो भने चाहिँ हामीले 60,000 चाहिँ पे गर्नु पर्थ्यो उनीहरूलाई।
एउटा कन्ट्र्याक्ट चाहिँ थियो।
हजुर हजुर, यो थियो कि, तर हामीले यो चाहिँ हामी कहाँ बुझायौँ,
त्यो अपोइन्टमेन्ट लेटरमा
फोनमा
फोनमा चाहिँ छ हो। हामीले
त्यो अपोइन्टमेन्ट लेटरमा चाहिँ उनीहरूले निकाल्दाखेरि चाहिँ कसरी निकाल्छ त्यसको बारेमा चाहिँ के लेखेको
त्यो मेन्सन गरेको छ?
के मेन्सन गरेको छ?
त्यसको बारेमा चाहिँ के
किनभने अपोइन्टमेन्ट लेटरमा युजली मेन्सन गरेको हुन्छ, हायर एन्ड फायर पोलिसी हुन्छ नि कम्पनीको है, त्यो अपोइन्टमेन्ट लेटरमा मेन्सन गरेको हुन्छ नि कि कति नोटिस दिएर कम्पनीले निकाल्नु सक्छ, कति नोटिस दिएर तपाईँ निस्किनु
त्यस्तो चाहिँ छैन, त्यो खालको चाहिँ छैन। त्यो यति चाहिँ छ, 6 मन्थ हुनेहरू, 6 मन्थ हुनेहरू काम गर्नु अगाडि अब ड्युटीबाट इभन निस्किहाल्यो भने 15 डेज अगाडि हामीले उनीहरूलाई इन्फर्म गर्नुपर्ने र अब त्यो 6 मन्थ कटेकोहरूले चाहिँ 2 इयर्ससम्म चाहिँ हामी निस्किनु नपाउने, इभन निस्क्यो भने चाहिँ हामीले ब्याक उनीहरूलाई 60,000 चाहिँ पे गर्नुपर्ने, त्यो चाहिँ हामीले एग्रिमेन्ट साइन
उनीहरूले निकाल्ने प्रोसेस चाहिँ केही छैन?
त्यस्तो छैन।
Thank you.